सब्स्क्राइब गर्नुहोस् एको ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् for more educational and informative videos in Nepali.
आज म तपाईहरुलाई ग्रेड 12 को इस्यु अफ शेयर्स च्याप्टर पढाउन जाँदैछु र यस भिडियोमा म तपाईहरुलाई इस्यु अफ शेयर्सबाट सोधिने जर्नल एन्ट्री क्वेसनहरू कसरी सल्भ गर्न सकिन्छ त्यो चाहिँ सिकाउने छु। र यस च्याप्टरको पार्ट फर्स्ट भिडियो अलरेडी रिलिज भइसकेको छ। त्यो भिडियो हेर्नको लागि डिस्क्रिप्सन बक्समा जानुहोला, त्यहाँबाट तपाई पार्ट फर्स्ट भिडियो हेर्न सक्नुहुन्छ। पार्ट फर्स्ट भिडियोमा यस च्याप्टरसित रिलेटेड जति थ्योरी पोर्सन थियो त्यो सबै मैले डिस्कस गरेको थिएँ। अब यस भिडियोको सुरुवात गरौँ। यस च्याप्टरमा म तपाईहरुलाई तीनवटा टपिक पढाउने छु। Issue of shares on cash पहिलो टपिक। आजको भिडियोमा म तपाईहरुलाई इस्यु अफ शेयर्स अन क्यासको क्वेसनहरू गराउने छु र दोस्रो भिडियोमा चाहिँ फरफिचर अफ शेयर्स र तेस्रोमा चाहिँ issue of shares on non cash basis. यो तीनवटा टपिक चाहिँ हामी यो च्याप्टरमा चाहिँ पढ्नेछौँ र यो तीनवटा टपिकबाट चाहिँ बोर्ड एक्जाममा 12 मार्कको क्वेसन सोधिन्छ अल टुगेदर। जब कम्पनीले पब्लिकमा चाहिँ सेयर इस्यु गर्छ त्यो बेला चाहिँ दुईवटा तरिकाबाट कम्पनीले पब्लिकमा सेयर इस्यु गर्छ। एउटा चाहिँ क्यास बेसिसमा इस्यु गर्न सक्छ र अर्को चाहिँ नन क्यास बेसिसमा इस्यु गर्छ। यो दुईटै बेसिसको क्वेसन चाहिँ हामी यस च्याप्टरमा चाहिँ पढ्नेछौँ। सबैभन्दा पहिला क्यास बेसिसमा चाहिँ दुईवटा तरिकाबाट सेयर इस्यु गर्छ। लमसम बेसिसमा के हुन्छ, कम्पनीले 100 रुपियाँमा सेयर इस्यु गरेको छ पब्लिकमा, त्यो सबै 100 रुपियाँ चाहिँ एकैचोटि पब्लिकबाट चाहिँ डिमान्ड गर्छ, त्यो चाहिँ लमसम बेसिस भयो। र अर्को चाहिँ इन्स्टलमेन्ट बेसिस। इन्स्टलमेन्ट बेसिसमा के हुन्छ भने जब कम्पनीले 100 रुपियाँमा सेयर इस्यु गर्छ पब्लिकमा, त्यो बेला चाहिँ कम्पनीले यो 100 रुपियाँ चाहिँ डिफ्रेन्ट फेजमा उठाउने गर्छ। अब यसको फर्स्ट फेज चाहिँ एप्लिकेसन भयो। जब पब्लिकले चाहिँ एप्लिकेसन दिन्छ त्यो बेला चाहिँ 50 रुपिज सपोज तिर्नु पर्यो। त्यस्तै अर्को चाहिँ कम्पनीले चाहिँ त्यो सेयर चाहिँ अलर्ट गर्छ पब्लिकलाई, त्यो बेला चाहिँ 25 रुपियाँ फेरि पब्लिकले पे गर्नु पर्यो। अब 50 प्लस 25 भनेको 75 भयो। र लास्ट फेज चाहिँ फर्स्ट एन्ड फाइनल कल, त्यो बेला चाहिँ कम्पनीले 25 रुपिज अझै डिमान्ड गर्छ र तिनटैलाई एड गरेपछि 100 रुपिज भयो। यो चाहिँ इन्स्टलमेन्ट बेसिस भयो। कम्पनीले डिफ्रेन्ट फेजमा चाहिँ पब्लिकबाट पैसा उठाउने हो र यो 100 रुपियाँ उठाइसकेपछि मात्र यो ओनरसिप चाहिँ ट्रान्सफर हुन्छ पब्लिकमा। अब हामीले गर्ने क्वेसनहरू चाहिँ सबै यो इन्स्टलमेन्ट बेसिसको क्वेसनहरू हुन्छ, किनभने लमसम बेसिस चाहिँ हाम्रो एक्जाममा सोध्दैन। तैपनि म तपाईहरुलाई एउटा क्वेसन चाहिँ लमसम बेसिसको गरेर देखाइदिन्छु। यो तपाईले तीनवटा टर्म पनि बुझ्नुपर्छ, किनभने क्वेसन पढ्दाखेरि तपाई यो तीनवटा टर्म त्यहाँ हेर्न सक्नुहुन्छ र तीनवटा टर्म चाहिँ प्राइससित आएको हुन्छ। पार भन्नाले चाहिँ फेस भ्यालु भयो। जब कम्पनीले चाहिँ सेयर पब्लिकमा इस्यु गर्छ प्रायः जसो फेस भ्यालुमै इस्यु गर्छ र फेस भ्यालु चाहिँ कम्पनीको 100 रुपियाँ हुन सक्छ, 10 रुपियाँ हुन सक्छ अथवा क्वेसनमा चाहिँ तपाईले दिन सक्छ। डिस्काउन्ट भन्नाले चाहिँ बिलो फेस भ्यालु, कम्पनीले फेस भ्यालु भन्दा मुनि सेयर चाहिँ पब्लिकमा इस्यु गर्नु। अब सपोज कुनै पनि कम्पनीको फेस भ्यालु चाहिँ 100 रुपियाँ छ भने त्योभन्दा मुनि अब 99, 90, 80 मा चाहिँ इस्यु गर्नु र यो बेला चाहिँ कम्पनीलाई चाहिँ घाटा हुन्छ। यो चाहिँ डिस्काउन्ट भयो। Third one is premium. प्रिमियममा चाहिँ के हुन्छ, above face value, face value जति छ त्यसमा चाहिँ एडिसनल अमाउन्ट थपेर पब्लिकलाई चाहिँ सेयर इस्यु गर्नु। 100 रुपियाँ फेस भ्यालु छ भने त्यसको एडिसनल अमाउन्ट 1 रुपियाँ यहाँ थपेको छ, 101 भयो, 110 भयो, 120 भयो। र यो चाहिँ यदि कम्पनी राम्रो छ भने त मात्र यो प्रिमियममा इस्यु हुन्छ, अदरवाइज हुँदैन। कम्पनी हरेक वर्ष प्रफिट गरिरहेछ, यदि त्यस्तो छ भने मात्र कम्पनीले चाहिँ सेयर पब्लिकमा प्रिमियममा इस्यु गर्छ। अब यदि क्वेसनमा चाहिँ डिस्काउन्ट छ भने बिलो फेस भ्यालुको अमाउन्ट लिनु पर्यो, यदि क्वेसनमा प्रिमियम छ भने अबभ फेस भ्यालुको अमाउन्ट चाहिँ लिनु पर्यो। पार छ भने त क्वेसनमै पार दिएको हुन्छ, जति पार छ त्यो तपाईले लिनुपर्छ। तपाई यहाँ एउटा क्वेसन पढ्न सक्नुहुन्छ र यो चाहिँ issue of shares at par on lump sum बेसिसको question हो। A company limited issue 1000 shares among public, पब्लिकमा चाहिँ इस्यु गरेको छ एट Rs 10 each at par र 10 रुपियाँमा चाहिँ कम्पनीले पब्लिकमा चाहिँ इस्यु गरेको छ इच एट पार। अब पारमा चाहिँ कम्पनीले इस्यु गरेको छ, क्वेसन यही दियो। All the shares were duly subscribed र जति सेयर्स चाहिँ कम्पनीले इस्यु गरेको छ पब्लिकमा त्यो सबै चाहिँ सब्सक्राइब भएको छ। अब तपाईले के गर्नु पर्यो, रिक्वायरमेन्टमा चाहिँ के छ, entries for share application, share एप्लिकेसनको चाहिँ इन्ट्री गर्नु पर्यो। हामी यहाँबाट बुझ्न सक्छौँ यो 10 रुपियाँ चाहिँ कम्पनीको पार भ्यालु हो र यो सबै चाहिँ कम्पनीले एकैचोटि चाहिँ मागेको छ पब्लिकबाट। इस्यु अफ सेयर्सको जर्नल इन्ट्री गर्दाखेरि तपाईले हरेक फेजमा दुईवटा इन्ट्री चाहिँ पास गर्नुपर्छ। इन्ट्रिज फर सेयर एप्लिकेसन गर्नुभयो भने त्यो बेला पनि दुईवटा इन्ट्री गर्नुपर्छ, एउटा पैसा पाएको इन्ट्री र अर्को चाहिँ त्यो पाएको पैसालाई चाहिँ हामीले सेयर क्यापिटलमा चाहिँ ट्रान्सफर गर्नुपर्छ। त्यसको लागि जर्नलको फर्मेट बनाउनु होला र त्यो भित्र चाहिँ इन्ट्री गर्नु होला।
यो चाहिँ जर्नल इन्ट्रीको फर्मेट भयो र यहाँ चाहिँ तपाईँले अब यसलाई चाहिँ सेयर एप्लिकेसनको इन्ट्री बनाउनु पर्छ। त्यसको लागि हामी चाहिँ ब्याङ्कमा पैसा रिसिभ गर्छौँ। सबभन्दा पहिला चाहिँ सेयर एप्लिकेसनमा पैसा आयो र त्यसको चाहिँ इन्ट्री गर्नु पर्यो। पैसा ब्याङ्कमा आउँछ, कति सेयर्सको पैसा आयो? 1000वटा सेयर्स इन्टु एउटाको भ्यालु चाहिँ 10 रुपियाँ छ। यति चाहिँ ब्याङ्कमा पैसा आयो, त्यसैले इन्क्रिज इन एसेट यो डेबिट भयो, ब्याङ्क अकाउन्ट डेबिट र यो चाहिँ तपाईँको 10,000 भयो। टु पैसा हामीलाई चाहिँ सेयर एप्लिकेसनले दिएका छन्, सेयर एप्लिकेसन अकाउन्ट 10,000। र यसको जर्नल इन्ट्री गर्ने बेला जसरी हामीले चाहिँ क्लास 11मा सोल ट्रेडिङको जर्नल इन्ट्री गऱ्यौँ र त्यो बेला चाहिँ र आफूलाई चाहिँ अर्गनाइजेसन एज्युम गरेर चाहिँ जर्नल इन्ट्री गर्थ्यौँ, त्यसरी नै यसमा पनि आफूलाई चाहिँ कम्पनी ठानेर चाहिँ जर्नल इन्ट्रीहरू पास गर्नु होला। यहाँ चाहिँ बिइङ नेरेसन लेख्नुपर्छ, being share application money received। हामीले चाहिँ यो सेयर एप्लिकेसन मनी रिसिभ गरेका छौँ, त्यसैले being share application money received। एउटा चाहिँ जर्नल इन्ट्री पास भयो र हरेक फेजको दुईवटा जर्नल इन्ट्री हुन्छ। ब्याङ्क अकाउन्ट, ब्याङ्कमा हामीले पैसा पायो, त्यसैले 10,000, 1000 into 10, 10,000 भयो। To share application, credit the giver, to share एप्लिकेसनमा पनि 10,000 भयो। सेयर एप्लिकेसनमा भएको पैसालाई चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। यसको लागि सेयर एप्लिकेसन अकाउन्ट डेबिट, यसलाई चाहिँ पहिला क्रेडिट गर्यो, अब यसलाई चाहिँ डेबिट गर्नु पर्यो, तब यो चाहिँ क्यान्सल हुन्छ, यो दुईवटा क्यान्सल हुन्छ। To share capital account. र जब हामी यो सेयर एप्लिकेसनमा भएको पैसालाई चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ, त्यो बेला चाहिँ सेयर क्यापिटलको अमाउन्ट चाहिँ बढ्छ र इन्क्रिज इन क्यापिटल, जब क्यापिटल बढ्छ भने त्यसलाई चाहिँ हामी क्रेडिट गर्छौँ, इन्क्रिज इन क्यापिटल 10,000। यो चाहिँ लमसम बेसिसको यसरी इन्ट्री गर्ने हो र लमसम बेसिसमा यो दुईवटा इन्ट्री मात्र हुन्छ, सेयर एप्लिकेसन मनी रिसिप्टको इन्ट्री र यहाँ चाहिँ being share application money transfer भनेर यो चाहिँ तपाईँको दुईवटा इन्ट्री भयो। सबैभन्दा पहिला चाहिँ रिसिभ, जुन पैसा हामीले रिसिभ गरेका थियौँ त्यसको इन्ट्री गर्नु पर्यो र अर्को चाहिँ पाएको पैसालाई चाहिँ ट्रान्सफर गर्नु पर्यो। आजको भिडियोको सबैभन्दा important topic, issue of shares at par on installment basis। Share चाहिँ पारमा इस्यु भएको छ तर त्यो चाहिँ इन्स्टलमेन्ट बेसिसमा चाहिँ इस्यु भएको छ र बोर्डमा आउने क्वेसन चाहिँ यस्तै हुन्छ। यहाँ चाहिँ क्वेसन पढ्नु होला। A company limited issued the 1000 shares at Rs 10 each at par। लमसममा पनि यही क्वेसन थियो। 1000वटा सेयर्स चाहिँ 10 रुपियाँमा चाहिँ इस्यु गरेको छ कम्पनीले। The money was payable र पैसा चाहिँ डिफ्रेन्ट स्टेजेसमा चाहिँ पे गरिन्छ। एप्लिकेसनमा 2 रुपियाँ पे गर्ने हो र सेयर अलट भइसकेपछि त्यो बेला चाहिँ 3 रुपियाँ पे गर्ने हो र त्यस्तै फर्स्ट कलमा चाहिँ 2 रुपियाँ पे गर्नुपर्छ, त्यस्तै सेकेन्ड कल र फाइनल कलमा चाहिँ 3 रुपियाँ पे गर्नुपर्छ र यो सबैलाई एड गर्नुभयो भने यो चाहिँ 10 हुन्छ। Application were received for all the shares र कम्पनीले जति सेयर इस्यु गरेको छ त्यो सबैको लागि एप्लिकेसन परेको छ। All due money was received र पैसाहरू सबै रिसिभ भएको छ। अब रिक्वायरमेन्टमा के छ? जर्नल इन्ट्रिज फर एप्लिकेसन, एप्लिकेसनको जर्नल इन्ट्री गर्ने, फर्स्ट कलको गर्ने, अलटमेन्टको गर्ने र सेकेन्ड एन्ड फाइनल कलको गर्ने। लमसम केसमा हामीले चाहिँ एप्लिकेसनको गर्दाखेरि दुईवटा स्टेप भएको थियो, त्यस्तै यसमा चाहिँ चारवटा इन्ट्री गर्नुपर्छ तपाईँले र हरेक फेजको चाहिँ दुईवटा जर्नल इन्ट्री हुन्छ भन्नाले अल टुगेदर चाहिँ आठवटा इन्ट्री तपाईँले यहाँ पास गर्नुपर्छ। अब जर्नलको फर्मेट बनाउँ। यो चाहिँ जर्नलको फर्मेट भयो। अब सबैभन्दा पहिला हामीले चाहिँ एप्लिकेसनको गर्नुपर्छ। एप्लिकेसनको लागि एप्लिकेसनमा चाहिँ पैसा रिसिभ गर्छौँ र पैसा रिसिभ गर्न बित्तिकै पैसा चाहिँ हाम्रो ब्याङ्कमा आउँछ। ब्याङ्कमा आयो भने त्यसको फर्स्ट इन्ट्री चाहिँ ब्याङ्क अकाउन्ट। यो पैसा चाहिँ ब्याङ्कमा आयो, त्यसैले गर्दा ब्याङ्कको पैसा बढ्ने भयो, इन्क्रिज इन एसेट, यसलाई चाहिँ डेबिट गर्छौँ। अब सम्झिने होला, पहिला चाहिँ हामी एप्लिकेसनको गर्दैछौँ, यो एप्लिकेसनको गर्दैछौँ। एप्लिकेसनको कति? 2 रुपियाँ छ। 2 रुपियाँ छ भने 2 into number of shares, number of shares चाहिँ 1000 छ, यो 1000 मल्टिप्लाई गर्ने। त्यसपछि टु सेयर एप्लिकेसन, यो फर्मेट सम्झिँदा पनि हुन्छ। टु सेयर एप्लिकेसन अकाउन्ट 2000 र यो 2000 र यहाँ चाहिँ being share application money received भनेर लेख्नु होला। जब हामी पैसा पाइहाल्छौँ त्यो बेला चाहिँ यो इन्ट्री पास गर्नुपर्छ, bank account debit to share application account। अब पाएको पैसालाई चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। जसरी हामीले चाहिँ लमसम केसमा चाहिँ ट्रान्सफर गरेका थियौँ, यहाँ पनि त्यसरी नै गर्नु पर्यो। ट्रान्सफर गर्नको लागि अब यो चाहिँ सेयर एप्लिकेसन हरेक फेजमा चाहिँ share application, share allotment, first call र फाइनल कल चाहिँ काटिन्छ, त्यो सम्झिनु होला। अब यो सेयर एप्लिकेसनको पैसालाई चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गर्नको लागि सेयर एप्लिकेसनलाई डेबिट गर्ने, Share application account debit to share capital account. अब यो सेयर क्यापिटलमा चाहिँ पैसा जम्मै ट्रान्सफर भयो र ट्रान्सफर भइसकेपछि इन्क्रिज इन क्यापिटल भयो र इन्क्रिज इन क्यापिटल हुन बित्तिकै त्यसलाई चाहिँ हामी क्रेडिट गर्छौँ। अमाउन्ट चाहिँ त्यही हुन्छ 2000, 2000 चाहिँ सेयर एप्लिकेसन मनी छ, त्यो सबै हामीले ट्रान्सफर गर्यौँ। Being share application money transferred भनेर लेखिदिनु होला। लमसम केसमा पनि मैले तपाईँलाई बुझाएको थिएँ, यो सेयर एप्लिकेसन पहिला हामीले क्रेडिट गरेका छौँ र अर्कोचोटि यसलाई चाहिँ डेबिट गर्यो। यो दुईवटा डेबिट र क्रेडिट गरेपछि यो काटिने भयो, सेयर एप्लिकेसन चाहिँ क्यान्सल भयो र रिमेनिङ हाम्रो के छ, ब्याङ्क अकाउन्ट एसेटमा 2000 र टु सेयर क्यापिटल चाहिँ क्यापिटलमा। यो चाहिँ तपाईँको सेयर एप्लिकेसनको इन्ट्री भयो, यो एप्लिकेसनको इन्ट्री भयो। अब सेकेन्ड फेजमा चाहिँ हामीले अलटमेन्टको इन्ट्री गर्नुपर्छ। अलटमेन्ट भन्नाले चाहिँ सेयर अलट गर्नु। सेयर एप्लिकेसनमा के हुन्छ भने कम्पनीले सेयर इस्यु गरेको छ पब्लिकमा, अब सबैले एप्लाई गर्न सक्छ तर सबैले चाहिँ नपाउन सक्छ। कम्पनीले 1000 सेयर्स चाहिँ पब्लिकमा इस्यु गरेको छ, तर अब धेरै डिमान्ड आयो कि मसित 10वटा चक्लेट छ तर 50वटा बच्चा आयो भने म त्यो 10वटा चक्लेटलाई चाहिँ बाँड्न सक्दिनँ 50वटा बच्चामा चाहिँ। सेम त्यस्तै चाहिँ हुन सक्छ। अब सबै जतिले एप्लाई गरेका छन् त्यतिले नपाउन नै सक्छ। अलटमेन्ट भनेको कम्पनीले चाहिँ त्यो सेयरलाई चाहिँ डिस्ट्रिब्युट गर्नु। अब एप्लिकेसन कतिले प्लेस गरेका छन् त्यो एप्लिकेसन मध्येको कति फेक एप्लिकेसन पनि हुनसक्छ अथवा कति इनएप्रोप्रिएट एप्लिकेसन पनि हुनसक्छ अथवा ओभर एप्लिकेसन पनि हुनसक्छ। त्यो बेला चाहिँ करेक्ट एप्लिकेन्टलाई अथवा मागेको जतिलाई चाहिँ अलट गर्नु सेयर, त्यो चाहिँ अलटमेन्ट हो। अब अलटमेन्ट भइसकेपछि मैले तपाईँलाई चाहिँ सेयर दिएँ, अब तपाईँले अलटमेन्ट फेजको चाहिँ पैसा मलाई दिनुहोस्, पैसा माग्ने काम चाहिँ कम्पनीले गर्छ। अब अलटमेन्टदेखि अलटमेन्ट, फर्स्ट कल र सेकेन्ड कल र फाइनल कल, यो सबै स्टेजमा चाहिँ हामी के गर्छौँ, सबैभन्दा पहिला पैसा माग्छौँ, पैसा पाउँछौँ। त्यो दुईवटा कन्डिसन, पहिला चाहिँ माग्ने काम हो र अर्को चाहिँ पाउने काम। अब यहाँबाट माग्नेको पहिला इन्ट्री गरौँ। माग्ने बेला चाहिँ हामी जहिले पनि यो कुन फेज छ, सेयर अलटमेन्टको छ, सेयर अलटमेन्ट अकाउन्ट डेबिट गर्छौँ, किनभने अहिलेसम्म पैसा पाएको छैन। अब कम्पनीलाई पैसा चाहियो, त्यसैले कम्पनीले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ पैसा मागिरहेछन्। सेयर अलटमेन्ट अकाउन्ट डेबिट, यो रिसिभेबल छ नि, सेयर होल्डरले चाहिँ पैसा दिन्छ नि कम्पनीलाई, त्यसैले यसलाई चाहिँ डेबिट गरिएको छ, रिसिभेबल छ, एसेट छ। Share allotment account debit to share capital account. अब सेयर अलटमेन्ट सम्झिनु होला। यहाँ सेयर अलटमेन्टमा चाहिँ 3 रुपियाँ छ, सेयर अलटमेन्टको 3 रुपियाँ छ, 3 into number of shares 1000, 3000 भयो। त्यस्तै यति अमाउन्ट चाहिँ यहाँ सेयर क्यापिटलमा ट्रान्सफर हुन्छ 3000। यो चाहिँ तपाईँको ड्युको इन्ट्री भयो र यहाँ लेखिदिनुपर्छ being allotment money made due, यति लेख्नुपर्छ। यो ड्युको केस भयो। अब ठ्याक्कै यसको उल्टो, हामी जब पैसा पाउँछौँ त्यो बेला चाहिँ के गर्छौँ, यहाँ गर्नु पर्यो। पैसा त ब्याङ्कमा आउँछ, त्यसैले ब्याङ्क अकाउन्ट डेबिट भयो। अब हामीले कति मागेका थियौँ, यो 3 into number of shares 1000, यो जम्मै हामीले पायौँ, किनभने क्वेसनमै भनेको छ all due money was fully received, र जति बाँकी पैसा थियो त्यो सबै पायो, त्यो क्वेसनमै भनेको छ। ब्याङ्क अकाउन्ट डेबिट भयो किनभने पैसा पायो, हाम्रो एसेट चाहिँ बढेको छ, यसलाई चाहिँ डेबिट गर्यो 3000 टु सेयर अलटमेन्ट। अब त अलटमेन्टको त पैसा हामीले पाइसक्यो र पाइसकेपछि यो रिसिभेबललाई त घटाउनु पर्यो नि, त्यसैले यसलाई चाहिँ क्रेडिट गरेको छ। अब सेम पहिले जस्तै केस भयो। यहाँ हेर्नु, सेयर अलटमेन्टलाई चाहिँ डेबिट गरेको छ, डेबिट र यहाँ चाहिँ क्रेडिट गर्यो, यो दुवै काट्यो। र त्यसपछि तपाईँको final entry bank account to share capital account, र यहाँ चाहिँ तपाईँले के लेख्नु पर्यो, बिइङ अलटमेन्ट मनी रिसिभ्ड भनेर यो चाहिँ लेख्नु पर्यो।
माथि चाहिँ यो ड्युको केस हो र यो अर्को चाहिँ यो रिसिप्टको केस हो। सेयर अलटमेन्ट हामीले पैसा माग्यौँ, सेयर होल्डरबाट पाउनु पर्ने पैसा थियो, त्यसैले यो रिसिभेबल छ नि, डेबिटमा राखेको छौँ। To share capital account, increase in capital भएको छ, त्यसैले यो चाहिँ क्रेडिटमा गयो। अब ठ्याक्कै उल्टो, पैसा पाएपछि यसलाई चाहिँ ब्याङ्कमा पैसा आउने भयो र ब्याङ्कमा पैसा आयो, त्यसले गर्दा हाम्रो ब्याङ्क अकाउन्ट चाहिँ इन्क्रिज भयो। To share allotment account, share allotment पैसा पाइसकेको छ। अब हामीले चाहिँ आफ्नो सेयर होल्डरबाट चाहिँ पैसा पाइसकेका छौँ र त्यो रिसिभेबल चाहिँ घटाउनु पर्यो, त्यसैले डिक्रिज इन एसेट्स भयो। यो चाहिँ सेयर अलटमेन्टको इन्ट्री भयो। अब थर्ड वान चाहिँ फर्स्ट कलको गर्नुपर्छ। फर्स्ट कलको पनि अब सेम यस्तै हुन्छ, फर्स्ट कल र फाइनल कल ठ्याक्कै यही प्याटर्नमा हुन्छ तपाईँ। अब सी नम्बर चाहिँ सेयर फर्स्ट कल, यहाँ जसरी सेयर अलटमेन्ट लेख्यो त्यसरी नै यहाँ चाहिँ share first call account debit। अब कति रुपियाँ चाहिँ फर्स्ट कलमा पाउनु पर्ने कति छ, यहाँ हेर्नु माथि सेयर फर्स्ट कलमा चाहिँ 2 रुपियाँ पाउनु पर्ने छ, त्यसैले 2 रुपियाँ इन्टु नम्बर अफ सेयर्स, 2 रुपियाँ इन्टु नम्बर अफ सेयर्स गर्ने हो, 2 इन्टु नम्बर अफ सेयर्स 1000। यहाँ पनि 2000 रुपियाँ पाउनु पर्ने छ सेयर होल्डरबाट। र यो फर्स्ट कल भन्नाले चाहिँ जब कम्पनीले अलटमेन्ट पछि पैसा माग्छ नि, त्यसलाई चाहिँ हामी कल्सहरू भन्ने गर्छौँ। एक पहिलोचोटि माग्यो भने फर्स्ट कल, अर्कोचोटि माग्यो भने सेकेन्ड कल, त्यस्तै यदि अन्तिमपल्ट छ भने त्यसलाई हामी सेकेन्ड कल अनि फाइनल कल पनि भन्छौँ। सेयर फर्स्ट कल अकाउन्ट 2000 रुपियाँ भयो, टु यो पैसा कहाँ जान्छ, सेयर क्यापिटलमा जान्छ, सेयर क्यापिटल अकाउन्ट 2000। यहाँ पनि कन्सेप्ट त्यही छ, सेयर फर्स्ट कल अकाउन्ट पहिलोचोटि कम्पनीले कल गरेको छ पैसा र यो पैसा हामी सेयर होल्डरबाट पाउँछौँ, रिसिभेबल छ नि, increase in assets 2000 to share capital, capital हाम्रो बढ्ने भयो, त्यसैले गर्दा इन्क्रिज इन क्यापिटल यसलाई चाहिँ क्रेडिट गरेछौँ। अहिले त हामीले मागेका छौँ पैसा चाहिँ दिनुहोस् भनेर नोटिस निकालेका छौँ, त्यसैले यहाँ के लेख्नु पर्यो, being first call money made due। पाइसकेपछि हाम्रो ब्याङ्कमा पैसा आउँछ, ब्याङ्क अकाउन्ट डेबिट, जसरी अघि नै अलटमेन्ट केसमा भयो। अलटमेन्ट पछि जम्मै केस चाहिँ सेम नै हो, डिफ्रेन्ट भनेको एप्लिकेसन बेला मात्रै, किनभने एप्लिकेसन बेला चाहिँ हामी पैसा चाहिँ पहिले पाउँछौँ, फर्स्टमै पाउँछौँ। जब यदि मलाई कुनै कम्पनीको सेयर किन्नु छ भने पहिला मैले पैसा बुझाउनु पर्यो विथ एप्लिकेसन, त्यसैले ब्याङ्क अकाउन्ट चाहिँ फर्स्टमा आएको छ। अब त्यसपछिको फेजमा चाहिँ कम्पनीले पहिला नोटिस निकाल्छ, नोटिस निकालेपछि मात्र हामीले चाहिँ पैसा बुझाउने हो। अब यहाँ ब्याङ्क अकाउन्ट, ब्याङ्कमा चाहिँ पैसा आइहाल्यो, जति पाउनु पर्ने थियो 2000 पाउनु पर्ने थियो त्यो पैसा आइहाल्यो यहाँ। टु यसलाई चाहिँ हामी अब क्रेडिट गरिदिन्छौँ, किनभने यो चाहिँ काटिनु पर्यो यहाँबाट। पैसा पाइसकेपछि त्यो रिसिभेबल हाम्रो घट्ने भयो र डिक्रिज इन एसेट्स भयो भने त्यसलाई चाहिँ हामी क्रेडिट गर्छौँ, फर्स्ट कल अकाउन्ट। र यहाँ चाहिँ त्यही narration, being first call money received भनेर यति भयो। यो तपाईँको थर्डवाला पनि भयो। अब बाँकी के छ, डी नम्बरमा चाहिँ second and final call. Second and final कलको लागि हेर्नु, सेकेन्ड एन्ड फाइनल कलमा चाहिँ 3 रुपियाँ मागेको छ, यो 3 रुपियाँ चाहिँ तपाईँले राख्नु पर्यो। अब सेम जसरी अलटमेन्ट गर्नुभयो, जसरी यो फर्स्ट कल गर्नुभयो, त्यसरी नै चाहिँ सेकेन्ड एन्ड फाइनल कलको हुन्छ। अब डी नम्बरमा चाहिँ सेकेन्ड एन्ड फाइनल कल हो। सेकेन्ड एन्ड फाइनल कलमा पनि त्यस्तै गर्ने हो। Second and final call account debit to share capital account। यो फर्मेट चाहिँ कण्ठ गर्नु होला, सबैमा यस्तै हुन्छ। अब सेकेन्ड एन्ड फाइनल कल यसमा पाउनु पर्ने कति छ, 3 रुपियाँ इन्टु सेयर्स 1000, 3000 भयो। यहाँ पनि 3000 बिइङ, यहाँ त हामीले नोटिस निकालेको छौँ पैसा दिनुहोस् भनेर, being second and final call money made due, यो नोटिस मात्र आएको छ। र जब हामी पैसा पाउँछौँ त्यो बेला चाहिँ हाम्रो ब्याङ्कमा चाहिँ पैसा आउँछ र पैसा आएपछि इन्क्रिज इन एसेट्स भयो 3000, त्यसैले डेबिट गरेको छौँ र to second and final call account यो पनि तपाईँको 3000 भयो। र being second and final call money received। के ध्यान दिनु पर्यो भने एप्लिकेसन पछिको allotment, first call, Second call and final call, यो सबैमा हामी के गर्छौँ? सबैभन्दा पहिला चाहिँ ड्यु गर्छौँ, ड्युको केस गर्छौँ र त्यसपछि ड्यु गरिसकेपछि अर्को स्टेपमा चाहिँ हामी पैसा रिसिभको केस गर्छौँ। तर एप्लिकेसनमा के हुन्छ? पहिला हामी पैसा पाउँछौँ, त्यसपछि मात्र हामी सेयर क्यापिटलमा चाहिँ ट्रान्सफर गर्छौँ। अब यहाँबाट तपाईँ एन्सर पनि चेक गर्न सक्नुहुन्छ, आफ्नो डेबिट र क्रेडिट मिलाउन सक्नुहुन्छ। त्यो बेला के गर्नु होला? यो ब्याङ्कवाला अमाउन्टहरू जोड्दै जानु होला, ब्याङ्क र सेयर क्यापिटल जोड्नु होला, किनभने हामीले त्यो जम्मै काटिसकेका छौँ। Second call and final call यो कट भयो र यो चाहिँ कट भयो, डेबिट र क्रेडिट काटिने भयो। हाम्रो रिमेनिङ के छ? Bank account to share capital account. Class 11मै हामीले जर्नल इन्ट्री पढेका थियौँ। जब बिजनेस आफ्नो स्टार्ट गर्यो भने राम कमेन्स्ड his business अथवा एबिसी स्टार्टेड his business भनेर त्यसरी गऱ्यो भने हाम्रो जहिले पनि cash account debit to capital account आउँछ। यहाँ पनि त्यही कन्सेप्ट छ। यो चाहिँ कम्पनीको भयो, त्यसैले यहाँ के भयो? ब्याङ्क अकाउन्ट डेबिट आयो टु सेयर क्यापिटल आयो। सबै फेजमा त्यही छ। अब यहाँबाट तपाईँ एड गर्न सक्नुहुन्छ। यो 3000 यो ब्याङ्कको भयो र अर्को 2000 5000 भयो, त्यस्तै यो 3 8000 भयो र यताको यो 2000 चाहिँ 10,000 भयो। टोटल चाहिँ 10,000 भयो। तपाईँको एन्सर ठिक छ कि छैन त्यो चेक गर्न सक्नुहुन्छ। नम्बर अफ सेयर चाहिँ 1000 छ, इन्टु 10 भनेको 10,000 भयो। तपाईँको एन्सर चाहिँ ठिक छ। त्यस्तै सेयर क्यापिटल पनि क्यालकुलेट गर्नु होला। सेयर क्यापिटल यहाँको 2000, अर्को सेयर क्यापिटल यहाँको 3000 5000 भयो। त्यस्तै अर्को सेयर क्यापिटल यहाँको 2000 7000 भयो। यहाँको सेयर क्यापिटल यो 3000, जम्मा 10,000 भयो। तपाईँको डेबिट र क्रेडिट इक्वल आयो। तपाईँको ब्याङ्क 10,000 छ र त्यस्तै सेयर क्यापिटल भनेको 10,000 छ। यो तपाईँको इन्ट्री चाहिँ करेक्ट छ। यसलाई किन कन्सिडर गर्दैनौँ? किनभने डेबिट र क्रेडिट भएपछि यो दुवै क्यान्सल भएको छ। हरेक फेजमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, सेयर एप्लिकेसन यहाँ क्रेडिट भएको छ, अर्को फेजमा चाहिँ डेबिट भएको छ, काटिने भयो। सेयर अलटमेन्ट यहाँ चाहिँ डेबिट भएको छ, अर्को फेजमा चाहिँ यहाँ क्रेडिट भएको, काटिने भयो। हरेक फेजमा काटेको छ।